नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योति सिंह ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी तपाईको माझमा विक्रम सम्वत 2080 साल वैशाख महिनाको 31 गतेको दैनिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त मेषदेखि मीन राशि 12वटा राशिहरूको दैनिक दिन कसरी बित्छ, कुन कुन क्षेत्रमा शुभ र कुन कुन क्षेत्रमा अशुभ फलहरू प्राप्त गर्न सकिन्छ। त्यसकारण हरेक दिन दैनिक क्रियाकलाप तपाई हामी सबैको राम्रो रहोस् भन्ने चाहना राख्नुहुन्छ भने दैनिक राशिफल निरन्तर रूपमा हामीलाई हेर्नुहोला। हामी हरेक दिन यहाँहरूको माझमा दैनिक राशिफल राख्छौँ। यद्यपि हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ, पहिलोपटक च्यानललाई हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रह दशा हेराउन चाहनुहुन्छ भने वाट्सएप अथवा भाइबरमा यहाँले सिधा हामीलाई म्यासेज फोन गर्न सक्नुहुन्छ। अब हामी मेष राशिको बारेमा चर्चा गर्छौँ। जति पनि तपाई मेष राशिको व्यक्तित्व रहनुहुन्छ, यहाँहरूको लागि आजको दिन आम्दानी राम्रो बढ्ने देखिन्छ। ल्याउनु पर्ने रकमहरू तपाईले प्राप्त गर्न सक्नुहुन्छ। विगतमा तपाईले राम्रो काम गर्नुभएको थियो र परिश्रमको फल प्राप्त गर्नुपर्ने थियो भने परिश्रमको फलहरू प्राप्त गर्न सक्ने सुखद र राम्रो दिन रहेको छ। पार्टनरमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी व्यापार व्यवसाय नोकरीको क्षेत्रमा राम्रो उन्नति र प्रगतिहरू गर्न सक्नुहुन्छ र घर परिवार आफन्त आफ्नो चाहिँ सम्पूर्ण आवश्यकताहरू पुरा गर्नको लागि आजको दिन सुखद र राम्रो रहेको छ। तपाईको परिश्रम र कार्यको राम्रो मूल्याङ्कन रहन सक्छ र गरिरहेको कामको तपाईको मूल्याङ्कन राम्रो रहँदा मनमा उत्साह रहनेछ र भौतिक स्रोत साधनहरू जुटाउन सक्नुहुन्छ। प्रेम क्षेत्र, वैवाहिक जीवन, तपाई जहाँ र जुन अवस्थामा रहनुहुन्छ सम्पूर्ण व्यक्तित्व मेष राशिको लागि आजको दिन सुखद र राम्रो रहेको देखिन्छ। अब हामी वृष राशिको बारेमा चर्चा गर्छौँ। जति पनि वृष राशिको व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि आजको दिन शुभ र राम्रो रहेको छ। विशिष्ट व्यक्तिसँग तपाईको भेटघाट रहनेछ। कर्मशील समय रहेको छ। अवसर थुप्रै आउनेछन्, ती अवसरलाई चिनेर अगाडि बढ्ने प्रयास गर्नुहोला। नयाँ कामको आरम्भ गर्न सक्नुहुन्छ। त्यसैगरी नाम दाम इनाम र प्रतिष्ठाहरू कमाउन सक्नुहुन्छ र सामाजिक उत्तरदायित्व वहन गरेर अगाडि बढ्न सक्नुहुन्छ। भूमि, वाहन, पैतृक सम्पत्तिबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ। आफ्नो क्षेत्रमा राम्रो प्रभाव जमाउन सक्नुहुन्छ र अन्य व्यक्तिहरूलाई तपाईले आकर्षण गर्न सक्नुहुन्छ। सरकारी कामहरू गर्नु छ भने आज सरकारी कामहरू गरेर सफलता प्राप्त गर्न सक्नुहुन्छ। अरूलाई प्रभावित बनाएर आफ्नो कामहरू बनाउन सक्ने समय रहेको छ। व्यापार व्यवसायमा प्रशस्त लाभहरू प्राप्त गर्न सक्नुहुन्छ। कीर्तिमानी काम गर्ने अवसरहरू आउनेछन् र आजको दिनमा विशेष गरेर तपाई जति पनि व्यक्तित्व रहनुहुन्छ मान, पद र प्रतिष्ठा प्राप्त गर्न सक्ने अवस्था वृष राशिको देखिन्छ। अब हामी मिथुन राशिको बारेमा चर्चा गर्छौँ। यहाँहरू जति पनि मिथुन राशिको व्यक्तित्व रहनुहुन्छ यहाँहरू भाग्यले आज साथ दिने राशिको रूपमा पर्नुहुन्छ। समाजसेवामा तपाईको मन जानेछ। गुरुजन अग्रज व्यक्तिको साथ र समर्थन तपाईलाई बन्नेछ। प्रतीक्षा गरेको नतिजा राम्रो हुनेछ। समाजसेवामा आजको दिन तपाईले सफलता लिन सक्ने समय रहेको छ। त्यसैगरी बाध्यताले परिस्थितिले केही अप्ठ्यारो तपाईलाई पार्न सक्ला, तर पनि तपाईले आजको दिनमा बौद्धिक क्षमता प्रयोग गर्न सक्नुहुन्छ र अग्रज व्यक्तिको सल्लाह सुझाव लिन सक्नुहुन्छ। कामलाई सफलता बनाउन सक्नुहुन्छ। महत्त्वपूर्ण योजनाहरू अरूलाई नभन्नुहोला र आफ्नो काम आफै गर्ने प्रयास गर्नुहोला। पिताजन, गुरु जस्ता व्यक्तिहरूको सम्मान गर्नुहोला र आजको दिनमा उच्च शिक्षा अध्ययन गर्नको लागि पनि अगाडि बढ्न सक्ने मिथुन राशिको लागि सुखद र राम्रो अवस्था रहेको देखिन्छ। अब हामी कर्कट राशिको बारेमा चर्चा गर्छौँ। तपाई जति पनि कर्कट राशिको व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि स्वास्थ्यको लागि खानपिन, आहार विहार हरेक कुरामा ख्याल गरेर अगाडि बढ्न सक्नुहुन्छ र यहाँहरूको विशेष गरेर समयहरूलाई अलि मध्यनजर गर्दै अगाडि बढ्नुहोला। पार्टनरमा धोका रहनेछ। सवारी साधन चढ्दा चलाउँदा विशेष ख्याल गर्नुहोला। परिस्थिति तपाईँको लागि प्रतिकूल देखिन्छ। गोपनीयतामा विशेष ख्याल गर्नुपर्ने हुन्छ। आजको दिनमा तपाईँको आन्तरिक कुराहरू बाहिरिन सक्ने सम्भावना रहन्छ। साथीभाइले धोका दिनेछन्, आफ्नो काम आफै गर्नुहोला। खोज अनुसन्धानमा विजय हासिल गर्न सक्नुहुन्छ। खानपिन आहार विहारमा ख्याल गरेर अगाडि बढ्नुहोला। पेट सम्बन्धी समस्याहरू आउन सक्छन् र आजको दिनमा विशेष गरेर अरूको भर पर्नुभन्दा पनि आफ्नो काम आफै गर्ने, नयाँ काम गर्नुभन्दा गरिरहेको कामलाई अगाडि बढाउने र तपाईँ पनि नयाँ अनुसन्धान खोज तरिकाले अगाडि बढ्नुभयो भने कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। शरीरमा केही आलस्यता, मनमा चिन्ता, सपनाहरू बिग्रिन सक्छन्, तर पनि कर्कट राशिको लागि आजको दिन राम्रो नराम्रो दुवै खालको सम्भावना देखिन्छ। अब हामी सिंह राशिको बारेमा चर्चा गर्छौँ। तपाईँ जति पनि सिंह राशिको व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि घर परिवार आफन्तको साथ र सहयोगले कामहरू बन्नेछन् र विभिन्न अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ। केही उपहारहरू पनि प्राप्त गर्न सक्नुहुन्छ। आज अतिथिको रूपमा अगाडि बढ्न सक्ने समय रहेको छ। प्रेम तथा मित्रता क्षेत्रमा तपाईँको राम्रो सम्बन्ध रहनेछ। रमाइलो जमघटयुक्त पनि अवस्था देखिन्छ। आय आर्जनको पाटो राम्रो हुनेछ। अवसर थुप्रै आउँछन्, ती अवसरलाई चिन्ने प्रयास गर्नुपर्छ। आजको दिन कला मनोरञ्जन आदि क्षेत्रमा अगाडि बढ्न सक्ने समय रहेको छ। घर परिवार सबैको साथ र सहयोगले केही उत्साह तपाईँलाई दिन सक्छ र कला मनोरञ्जन बौद्धिक क्षमता राम्रो रहने भयो। व्यापार नोकरी क्षेत्रमा राम्रो छ। प्रेम र वैवाहिक जीवनको क्षेत्रमा राम्रो सम्बन्ध प्राप्त गर्न सक्नुहुन्छ। पार्टनरबाट पनि आजको दिनमा सिंह राशिले सफलता प्राप्त गर्न सक्नुहुन्छ। सिंह राशि जति पनि हुनुहुन्छ आजको दिन सुखद र राम्रो अवस्था रहेको देखिन्छ। अब सिंहपछि हामी कन्या राशिको बारेमा चर्चा गर्छौँ। जति पनि कन्या राशिको व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि आजको दिनमा विगतमा लामो समयदेखि रोकिएका कामहरू बन्नेछन्। त्यसैगरी प्रतिस्पर्धामा शत्रुहरूलाई सजिलै हराउन सक्नुहुन्छ। हिजोको दिनमा तपाईँलाई नराम्रो गर्ने जति पनि शत्रुहरू थिए कन्या राशिको लागि तपाईँको घुँडा टेक्ने छन् र तपाईँको शरणमा पर्ने छन् र भौतिक स्रोत साधन जुटाउनको लागि कन्या राशिको राम्रो रहेको छ। दीर्घकालीन फाइदा तरिकाले अगाडि बढ्न सक्नुहुन्छ। लामो यात्राहरू पनि गर्न सक्नुहुन्छ। विजय प्राप्त पनि गर्न सक्नुहुन्छ। आजको दिनमा व्यापार व्यवसाय नोकरी क्षेत्रमा राम्रो रहनेछ। रोकिएका कामहरू प्रयास गर्नुहोस्, बन्नेवाला देखिन्छन् र आजको दिनमा तपाईँमा एक किसिमको जोस जाँगर बढ्न सक्ने अवस्था देखिन्छ र आज नयाँ कामको शुभारम्भ पनि गर्न सक्नुहुन्छ। व्यावसायिक क्षेत्रमा रहने व्यक्तिहरूको लागि राम्रै देखिन्छ भनिन्छ। जति पनि कन्या राशि व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि आजको दिनमा राम्रो र सुखद रहेको अवस्था देखिन्छ। अब हामी तुला राशिको बारेमा चर्चा गर्छौँ। जति पनि तुला राशिको व्यक्तित्व रहनुहुन्छ सन्तान पक्षको साथ र सहयोगले कामहरू बन्नेछन्। त्यसैगरी तुला राशि हुने व्यक्तिहरूको लागि आज बल होइन बुद्धिको प्रयोग गर्नुपर्छ। बोलीको भरमा कामहरू बनाउन सक्नुहुन्छ। आफूभित्र रहेको बौद्धिक क्षमता, जुन तपाईँसँग रहेको गुण र विशेषताहरू हुन्छन् ती विशेषतालाई परिचालन गरेर अरूलाई प्रभावित बनाउन सक्नुहुन्छ। अध्ययन क्षेत्रमा राम्रो प्रगति रहनेछ र सन्तान पक्षको साथ र समर्थन रहनेछ र आजको दिनमा नयाँ समाचार सुन्न सक्नुहुन्छ र आज कला साहित्य मनोरञ्जनतर्फ पनि तपाईँको मन जान सक्ने अवस्था रहन्छ। तर आशा दिने व्यक्तिले तपाईँलाई झुक्याउन सक्छन्। तुला राशि अलिकति सावधानी रहनुपर्ने हुन्छ। भौतिक संसाधन जुटाउन सक्नुहुन्छ। स्वास्थ्यको लागि खानपिन हरेक कुरामा ख्याल गर्नुहोला। जति पनि तुला राशिको व्यक्तित्व रहनुहुन्छ आजको दिनमा सुखद, राम्रो र दैनिक क्रियाकलापमा सफलता प्राप्त गर्न सक्ने राम्रो अवस्था तुला राशिको लागि देखिन्छ। अब हामी तुला राशिपछि वृश्चिक राशितर्फ लाग्छौँ। जति पनि तपाईँ वृश्चिक राशिको व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि महत्त्वपूर्ण योजनाहरू अगाडि बढाउनुभन्दा पहिले केही सोच विचार गरेर अगाडि बढ्नुहोला। कृषि क्षेत्रमा रहने व्यक्तिहरूको लागि सुखद र राम्रो रहनेछ। अरूको फाइदाको लागि भन्दा पनि आफ्नो फाइदाको लागि अगाडि बढ्ने प्रयास गर्नुपर्छ। आजको दिनमा घर बाहिर होइन घरभित्रको कामहरू गर्न सक्नुहुन्छ। मातृपक्षको साथ र समर्थनले कामहरू बन्नेछन्। तपाईँको परिश्रम अरूले फाइदा लुट्ने प्रयास गर्नेछन्, अलिकति ख्याल गर्नुपर्ने हुन्छ र विशेष काम बिग्रिने डरले तपाईँको मनमा चिन्ता भयतरासहरू तपाईँलाई आउन सक्छ र विशेष गरेर अनावश्यक विवादबाट टाढा रहनुहोला। पार्टनरले धोका दिनेछन्। कामलाई प्राथमिकताको आधारमा अगाडि बढाउँदै लिनुभयो भने तपाईँ जति पनि वृश्चिक राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। आजको दिन वृश्चिक राशि हुने व्यक्तिहरूलाई कृषि क्षेत्रमा राम्रो, घरभित्रको कार्यमा राम्रो, आफन्त परिवारभित्रको साथ सल्लाह अनुसार बढ्नुभयो भने कार्यमा सफलता प्राप्त गर्न सक्ने उन्नति र प्रगतिको दिन रहेको देखिन्छ। अब हामी धनु राशिको बारेमा चर्चा गर्छौँ। जति पनि धनु राशिको व्यक्तित्व रहनुहुन्छ, धनु राशि हुने व्यक्तिको लागि साहस, पराक्रम, आत्मविश्वास बढ्ने देखिन्छ। दाजुभाइ, दिदीबहिनी, आफन्त, साथीहरू सबैको साथ र सहयोगले कामहरू बन्नेछन् र तपाईँको हिजोको रोकिएको कामहरू दोहोऱ्याएर गर्नुहोस्, काम बन्नेवाला छ। शत्रुले घुँडा टेक्ने छन्, तपाईँ शत्रुमाथि विजय हासिल गर्न सक्नुहुन्छ। भौतिक स्रोत साधन जुटाउन सक्नुहुन्छ। मनज्ञ धन कमाउन सक्ने समय रहेको छ र आजको दिनमा गरिरहेको काममा पनि सफलता प्राप्त गर्न सक्नुहुन्छ। कृषि क्षेत्रमा पनि राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। जति पनि धनुराशिको व्यक्तित्व रहनुहुन्छ आजको दिनमा दाजुभाइ दिदीबहिनीको समर्थन र उहाँहरूको सल्लाह अनुसार काम गरेका कामहरू सफल बन्नेछन् र त्यसैगरी प्रतिस्पर्धामा तपाईले सफलता प्राप्त गर्न सक्ने समय रहेको छ र विशेष गरेर परिश्रम अनुसारको फल प्राप्त गर्न सक्ने उन्नति र प्रगति धनु राशिको लागि आजको दिन सुखद र राम्रो रहने देखिन्छ। अब हामी मकर राशिको बारेमा चर्चा गर्छौँ। तपाई जति पनि मकर राशिको व्यक्तित्व रहनुहुन्छ, आफ्नो खर्च रहन सक्ने अवस्था रहने देखिन्छ। आजको दिनमा केही पैतृक सम्पत्तिको लगानी तपाईको रहन सक्ने अवस्था देखिन्छ। त्यसैगरी भोलिको भरमा केही कामहरू भन्छन् भने मकर राशिको केही कामहरू बिग्रिने अवस्था पनि देखिन्छ। शुभचिन्तक आफन्तको भावना बुझ्ने प्रयास गर्नुहोला। आफूलाई मनपर्ने र शोकको क्षेत्रमा केही खर्च गर्नुपर्ने अवस्था देखिन्छ। आर्थिक अभावको महसुस तपाईलाई आउन सक्छ। अध्ययनमा त्यति समय दिन नसकेला। अरूको मुख ताक्ने बानीले गर्दा कार्यमा केही बाधा र अडचन रहन सक्ने अवस्था देखिन्छ। त्यसकारण आजको दिन जति पनि मकर राशिको व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि चाहिँ के भन्छ भन्दाखेरि नाता कुटुम्ब आदि व्यक्तिको साथ र समर्थनहरू लिने प्रयास गर्नुहोला। आफन्तहरूको भावना बुझ्ने प्रयास गर्नुहोला। नयाँ कामभन्दा गरिरहेको कामलाई अगाडि बढाउनुहोला। आज लगानी लगाउनुहोस्, भोलि फाइदा हुने कार्यमा अगाडि बढ्ने दिन आजको दिन मकर राशिको सुखद र राम्रो अवस्था देखिन्छ। अब हामी कुम्भ राशिको बारेमा चर्चा गर्छौँ। जति पनि कुम्भ राशिको व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि आजको दिनमा मध्यम खालको समय छ। घरभन्दा बाहिरको कार्यबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ। केही विवादबाट टाढा रहनुपर्ने अवस्था देखिन्छ। कुनै पनि कामहरू दोहोर्याएर गर्नुहोला, सफलता प्राप्त गर्न सक्नुहुन्छ। रोकिएका काम अवश्य बन्नेछन् र विशेष गरेर हतारमा काम नगर्नुहोला। आफ्नो कमजोरीलाई सुधार गर्ने प्रयास गर्नुहोला। परिस्थिति अनुसार अगाडि बढ्ने प्रयास गर्नुभयो भने कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। जहाँसम्म अरूको मुख ताक्ने बानीले गर्दा तपाईमा केही समस्या रहन सक्छ। विवादबाट टाढा रहनुपर्ने अवस्था देखिन्छ। आजको दिनमा केही सामान हराउने डर रहेको छ। विदेश जानेहरूको लागि राम्रो समय रहेको छ र आजको दिन घरभन्दा घर बाहिरको कार्यबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ। छरछिमेक आफन्तमा केही असमझदारी बढ्न सक्ने अवस्था देखिन्छ। दोहोर्याएर काम गर्नुहोला र यसरी जति पनि कुम्भ राशिको व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि आजको दिनमा मध्यम खालको अवस्था रहन सक्ने खालको अवस्था देखिन्छ। अब हामी कुम्भ राशिपछि अन्तिम राशि मीन राशिको बारेमा चर्चा गर्छौँ। तपाई जति पनि मीन राशिको व्यक्तित्व हुनुहुन्छ आफ्नो समस्याप्रति गम्भीर भएर अगाडि बढ्नुहोला। तपाईको आम्दानी बढ्नेछ, ल्याउनु पर्ने रकमहरू प्राप्त गर्न सक्नुहुन्छ। केही खर्च वृद्धिका समयहरू तपाईका देखिन्छन्, अलिकति ख्याल गरेर अगाडि बढ्नुहोला। विदेश रहने व्यक्तिहरूको लागि सुखद छ। चुनौतीहरू बढेकै छन्। आज होसियारी भएर काम गर्नुहोला। आम्दानी पनि हुनेछ, खर्च पनि वृद्धि रहन सक्ने अवस्था देखिन्छ। आजको दिनमा जति पनि मीन राशिको व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि अवसरको लागि केही दौडधुप गर्नुपर्ने, सङ्घर्ष गर्नुपर्ने समय रहेको छ र आजको दिन होसियारपूर्ण तरिकाले अगाडि बढ्नुभयो भने राम्रै हुन्छ। भनिन्छ आजको दिनमा ससाना कुरामा समस्यालाई गम्भीर रूपमा नलिँदाखेरि मीन राशिलाई केही आपत आइपर्न देखिन्छ। तपाईलाई म भन्छु आजको दिनमा तपाईले कुनै पनि कामहरू सोच विचार गरेर गर्नुहोस्, गरिरहेको कामलाई अगाडि बढाउनुहोस्। दैनिक क्रियाकलापमा सफलता प्राप्त गर्ने राम्रो र सुखद अवस्था देखिन्छ। आदरणीय सम्पूर्ण मेषदेखि मीन राशिका व्यक्तित्वहरू, आज हामी तपाईको माझमा दैनिक राशिफल राख्यौँ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै जिज्ञासाहरू छन् भने 9847844095, 98099560 557मा फोन गर्न सक्नुहुन्छ। वाट्सएप अथवा भाइबरमा यी नम्बरहरू जहाँ पनि सेभ गर्न सक्नुहुन्छ। म्यासेज गर्नुहोला, कल गर्न सक्नुहुन्छ। र आजलाई भने तपाई सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।